हाई साथीहरू, welcome to my YouTube channel. कस्तो हुनुहुन्छ है? सन्चै हुनुहुन्छ भने म भगवान पशुपतिनाथसित, म माता सरस्वतीसित अनि भोले बाबासित म बिन्ती गर्छु, हे प्रभु हमारा प्यारा सबै साथी भाइ बहिनीहरू दिदी बहिनीहरूको दिन शुभ बितोस् अनि उहाँहरूको आउँदो भविष्य पनि राम्रोसँग बितोस् भन्ने म कोटी कोटी बिन्ती गर्छु। हे प्रभु, हे मा सरस्वती, उनीहरूको तपाईँहरूको सबै सपना पुरा गरून् है। ल, यो सपना पुरा गर्नको लागि पहिला आफ्नो मेहनत अनि आफ्नो परिश्रम चाहिँ कहिल्यै नभुल्नु होला। तपाईँहरू मेहनत गर्दै गर्नुहोस्, अवश्य नै एक न एक दिन सफलता पाइन्छ। सफलता भने रोक्नु भनेको कसैको हातमा हुँदैन है। तपाईँहरू मेहनत गर्नुहोस्, सफलता अवश्य नै पाइन्छ है। आज हामी हिजोसम्म हामीले चाहिँ परीक्षण कालसम्म सामुदायिक विद्यालयको शिक्षकको नियुक्तिको बारेमा परीक्षण कालसम्म हामीले पढेको थियो है। सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कसरी हुन्छ भनेर मैले कतिचोटि भनेको थियो, 30-15 भनेर। 30 भनेको जब शिक्षक सेवा आयोगले सिफारिस पत्र दिइहाल्छ, कहाँ सिफारिस पत्र पठाउँछ भने नियुक्तिको लागि सिफारिस पत्र कहाँ भेजाउँछ? शिक्षा विकास तथा समन्वय इकाइमा। त्यो समन्वय इकाइ प्रमुखले जब चाहिँ सिफारिस पत्र प्राप्त गरिहाल्छ त उसले चाहिँ 30 दिनभित्र सम्बन्धित व्यक्तिलाई के गर्नुपर्छ? नियुक्ति पत्र दिनुपर्छ अनि त्यो व्यक्तिले लिनुपर्छ है। होइन भने लिँदैन भने एक दिन बढी पनि दुई दिन बढी जति 30 दिनभित्र लिँदैन भने वैकल्पिक सूचीमा परेका शिक्षकहरूलाई चाहिँ त्यहाँ थायी शिक्षकको रूपमा नियुक्ति गरिदिन्छ है। त्यही भएर तपाईँहरूले 30 दिनभित्र लिनुपर्छ अनि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले त्यो सिफारिस पत्र दिनुपर्छ है। अनि जब 30 दिनभित्र उसले लिइहाल्छ त नियुक्ति पत्र लिइसकेपछि अब त्यो 30 को अधिया 15, त 15 दिनभित्र के गर्नुपर्छ? त्यो शिक्षकहरूले या शिक्षिकाले चाहिँ 15 दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ। यही मैले भनेको थियो कि भनेन? अनि परीक्षणकालको बारेमा मैले भने कि महिला शिक्षकको लागि 6 महिना, शिक्षिकाको लागि 6 महिना, पुरुष शिक्षकको लागि 1 वर्षको परीक्षणकाल हुनेछ मैले भनेको थिएँ है। आज हामी चाहिँ शिक्षक छनौट समितिको बारेमा अध्ययन गर्छौँ है। यहाँ के दिएको छ कि सामुदायिक विद्यालयमा प्रधानाध्यापक वा करारमा शिक्षक नियुक्तिको लागि सिफारिस गर्न प्रत्येक विद्यालयमा देहाय बमोजिमको एक शिक्षक छनौट समिति रहन्छ है। 5 सदस्यीय रहनेछ है। त्यो शिक्षक छनौट समितिमा अध्यक्ष पनि हुन्छ है। हेर्नु साथीहरू, के रहेको छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजीले तोकेको वा सो समितिको सदस्य चाहिँ के हुन्छ? शिक्षक छनौट समिति हुन्छ। त्यो करार शिक्षक नियुक्तिको होस् या विद्यालयमा प्रधानाध्यापकको होस्, जेसुकैको लागि एउटा शिक्षक छनौट समिति बन्छ। त्यो छनौट समितिमा कतिजना सदस्य हुन्छ? 5जना हुन्छ। 5जना मध्ये है के गर्नुपर्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त्यो समितिको अध्यक्ष बन्न सक्छ अनि सदस्यको रूपमा सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक वा इकाइ प्रमुखले तोकेको अधिकृत त्यसको सदस्य बन्न सक्छ, बिनी वा इकाइ प्रमुखले तोकेको व्यक्ति अधिकृत। अर्को कुरा, माध्यमिक तथा माध्यमिक तहको शिक्षक छनौट गर्नुपर्ने भएमा शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातकोत्तर र अन्य तहको शिक्षक छनौट गर्नुपर्ने भएमा शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक उत्तीर्ण गरेका व्यक्तिहरूमध्येबाट उपलब्ध भएसम्म एकजना महिला समेतको प्रतिनिधित्व हुने गरी व्यवस्थापन समितिले मनोनित गरेको 2जना हुनुपर्छ सदस्यको रूपमा अनि प्रधानाध्यापक चाहिँ यसको सदस्य सचिवको रूपमा रहन्छ है। बुझ्नुभयो कुरा? अनि यिनीहरूको पदावधि भनेको 2 वर्षको हुन्छ। शिक्षक छनौट समितिले शिक्षक सिफारिसका लागि लिइने परीक्षाको केन्द्र जिल्ला सदरमुकाम वा स्रोत केन्द्रमा राख्नु पर्नेछ साथीहरू है। अर्को कुरा, करार शिक्षक नियुक्ति सम्बन्धी व्यवस्थाको बारेमा अब हामी पढौँ। यो शिक्षक छनौट समितिको बारेमा पढ्नु बुझ्नु बुझ्यो कि बुझेन? 5 जना सदस्य हुन्छ। अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ त्यसको अध्यक्ष हुन्छ। अर्को बिनी या इकाइ प्रमुखले तोकेको अधिकृत चाहिँ त्यसको सदस्य बन्छ। अर्को कुरा हामीले माध्यमिक तहको यदि शिक्षक छनौट गर्नुपर्ने हुन्छ भने स्नातकोत्तर मास्टर डिग्री हुनुपर्छ। अनि त्यो निम्न माध्यमिक तहको या प्राविको लागि तपाईँले स्नातक चाहिन्छ है। अनिको प्रधानाध्यापक त्यसमा सदस्य सचिव बन्छ। टोटल गरी 5 जना सदस्य रहन्छ है साथीहरू, बुझ्नुभयो। अनि पदावधि भनेको 2 वर्षको हुन्छ भयो। त्यतिकै त छ। शिक्षक छनौट समिति कहाँ लम्बा छ त? छ छैन नि। अब हामी चाहिँ करार शिक्षक नियुक्ति सम्बन्धी व्यवस्थाको बारेमा हामी पढ्नेछौँ। व्यवस्थापन समितिले शिक्षा विकास तथा समन्वय इकाइ मार्फत आयोगबाट करारमा शिक्षक नियुक्तिको लागि प्रकाशित भएको सूचीमा रहेको उम्मेदवारहरूमध्येबाट व्यवस्थापन समितिले बढीमा एक शैक्षिक सत्रको लागि करार शिक्षक नियुक्ति गर्न सक्नेछ। करारका लागि कुनै उम्मेदवार नरहने वा सूचीमा समावेश भएका उम्मेदवारको शिक्षक पदमा नियुक्ति हुन निवेदन नपरेमा व्यवस्थापन समितिले शिक्षक छनौट समितिको सिफारिसमा बढीमा एक शैक्षिक सत्रको लागि कुनै व्यक्तिलाई करार शिक्षक नियुक्ति गर्न सक्नेछ। करार शिक्षकलाई थायी पदपूर्ति नभएसम्मका लागि एक पटकमा 6 महिनामा नबढाई करारको म्याद थप गर्नुपर्नेछ। थायी पदपूर्ति नभएसम्मको लागि के गर्नुपर्छ? 6 महिनाको लागि एक पटकमा भन्दा 6 महिना बढाएर थप गर्नुपर्ने हुन्छ है साथीहरू। अब हामी यसको नेक्स्ट पोइन्ट पढौँ। अब हामी यसको नेक्स्ट पोइन्टमा छैन साथीहरू, अब सरुवा सम्बन्धी व्यवस्था पढ्नेछौँ है। सरुवा भनेको अब यसमा सरुवा कब हुन्छ भने शिक्षा नियमावली अनुसार हामी पढ्नेछौँ है। सरुवा हुन चाहने शिक्षकले सरुवाको लागि अनुसूची 17 बमोजिमको ढाँचामा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखसम्म निवेदन दिनुपर्नेछ। थायी नियुक्ति भएको 1 वर्ष नपुगेको शिक्षक र अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षकलाई एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गरिने छैन। मानौँ कि थायी नियुक्ति भएको 1 वर्ष नपुगेको शिक्षक र अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षकलाई एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गर्ने छैन। कम्तीमा 1 वर्षको सेवा अवधि पुग्नुपर्छ। त्यति नपुगेको शिक्षकलाई चाहिँ के गर्न सकिँदैन? सरुवा गर्न सकिँदैन। तलब भत्ता तथा अन्य सुविधा। अब यो तलब भत्ता तथा अन्य सुविधा सम्बन्धी पनि पढौँ। एउटा छुट्यो पोइन्ट है। सरुवा भएको 21 दिनभित्र प्रधानाध्यापकले सम्बन्धित शिक्षकलाई रमाना पत्र दिई पठाउनुपर्छ। सरुवा भएको 21 दिनभित्र रमाना पत्र कहिले पठाउँछ साथीहरू? 21 दिनभित्र पठाइदिनुपर्छ। प्रधानाध्यापकले रमाना पत्र दिई त्यो शिक्षकलाई पठाइदिनुपर्छ है। अब तलब भत्ता तथा अन्य सुविधा सम्बन्धी पढौँ। तलब भत्ता पदमा बहाल गरेको मितिदेखि तलब र भत्ता पाउने तथा थायी शिक्षकले एक शैक्षिक सत्र पुरा गरेपछि नेपाल सरकारले तोके बमोजिमको एक तलब वृद्धि पाउनेछन्। एक तलब वृद्धि बढी पाउँछ है। सञ्चय कोष विद्यालयले थायी शिक्षकको मासिक तलबबाट 10% कट्टा गरी सोही बमोजिमको 100% रकम नेपाल सरकारले थप गर्ने है। चाडपर्व खर्च पाउने शिक्षकले आफ्नो धर्म संस्कृति परम्परा अनुसार मनाउने चाडपर्वको लागि आफूले खाई पाई आएको एक महिनाको तलब बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा पाउनेछ है। बुझ्नुभयो कुरा साथीहरू? तलब भत्ता एक यदि उसले चाहिँ तलब भत्ता पनि थाहा शिक्षक एक सय 17 पुरा भइसकेपछि उसलाई एक तलब वृद्धि पनि हुन्छ। सञ्चय कोष पनि भनेको उसको तलब मासिक तलबको 10% कटाई गरेर त्यसैलाई नै 100% मानि नेपाल सरकारले थप गर्छ। बुझ्नुभयो? उसको सञ्चय कोषमा कति रकम जम्मा हुन्छ हेर्नु साथीहरू। के हुन्छ कि 10% उसैको तलबबाट कटिन्छ। 10% कट्टा गरिसकेपछि त्यसैलाई चाहिँ के गरेछ नेपाल सरकारले 100% मानेर 100% रकम नेपाल सरकारले थप गर्ने। सोही बमोजिमको 100% नेपाल सरकारले के गर्छ? थप गर्छ। चाडपर्व खर्च पनि पाउँछ उसले। अब हामी चाहिँ साथीहरू आइसक्यो बिदा तथा काज सम्बन्धी व्यवस्था है। अब बिदा तथा काज सम्बन्धी व्यवस्थामा हामीले सबैले थाहा होला, हामीले भनेको बिदाहरू यो सबै भिभी आइरहेको छ है।
भएपरि आउने बिदा भनेको भएपरि 6 दिनसम्म वर्षभरिमा 6 दिन लिन पाइन्छ। पर्व बिदा पनि वर्षभरिमा 6 दिन लिन पाइन्छ। दुईटा बिदा भनेको वर्षभरिमा 6 दिन पाउँछ, एउटा भएपरि बिदा, भएपरि आउने बिदा अनि एउटा पर्व बिदा जुन कि वर्षभरिमा 6 दिन पाउँछ। दुईटा भयो है, यो दुईटा भयो, बुझ्नुभयो? एउटा भएपरि आउने बिदा, पर्व बिदा, दुईटा बिदा भयो। यो दुईटा बिदा भनेको वर्षभरिमा 6 दिन, यो बिदा भनेको वर्षभरिमा 6 दिन, अर्थात् 6 दिनमा वर्षभरिमा तपाईँले 6 दिनमा पर्व बिदा या भएपरि बिदा पाउन सक्नुहुन्छ है। तर यहाँ अर्को कैफियतमा के छ भने आधा दिन पनि लिन सकिने। तपाईँले आधा दिन भनेको 6 दिन पनि लिन सक्नुहुन्छ, आधा दिन पनि लिन सक्नुहुन्छ, दुइटै भएपरि अनि पर्व बिदा एक ठाउँमा राख्ने। त्यसपछि बिरामी बिदा भनेको वर्षभरिमा 12 दिन पाउँछ। तपाईँले बिदा सञ्चित हुने भनेको बिरामी बिदा हो, यो तपाईँहरू ध्यान दिनुहोला। बिदा सञ्चित हुने बिदा कुन हो? बिरामी बिदा वर्षभरिमा तपाईँले 12 दिन पाउँछ। सुत्केरी प्रसुति बिदा भनेको सुत्केरीको अघि पछि गरी 60 दिन। सुत्केरी प्रसुति बिदा, यदि सुत्केरी बिदा भन्नुहोस् या प्रसुति बिदा भन्नुहोस्, साथीहरू ध्यान दिनुहोला। प्रसुति स्याहार बिदा भन्छ भने त्यो अर्को कुरा हो, तर प्रसुति बिदा भन्छ भने सुत्केरी बिदा भन्छ भने एउटै कुरा हो। सुत्केरी बिदा भनेको या प्रसुति बिदा भनेको सुत्केरीको अघि पछि गरी 60 दिन या सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075 अनुसार 98 दिन सुत्केरी बिदा पाउने। बुझ्नुभयो कति दिन सुत्केरी बिदा पाउने? सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075 अनुसार 98 दिन। यस्तो यदि भन्छ भने सुत्केरी बिदाको भनेको सुत्केरीको अघि पछि गरेर 60 दिन। त्यस्तै गरी प्रसुति स्याहार बिदा, साथीहरू माथि हामीले मात्र प्रसुति बिदा पढे, तर अब हामीले प्रसुति स्याहार बिदा पढ्नु छैन त। प्रसुति स्याहार बिदा अनि क्रिया बिदा दुइटैको 15-15 दिन हुन्छ। अवधि भनेको प्रसुति स्याहार बिदा अनि क्रिया बिदा भनेको 15-15 दिन हुन्छ। तर प्रसुति स्याहार बिदा भनेको बढीमा 2 पटक पाइने, प्रसुति स्याहार बिदा बढीमा 2 पटक पाइने। तर क्रिया बिदा भनेको शिक्षक कुल दरम अनुसार क्रिया बस्नु परेमा महिला शिक्षकको हकमा निजको श्रीमान क्रिया बस्नु परेमा समेत। मात्र यहाँ के तोकिएको छ? प्रसुति स्याहार बिदा भनेको बढीमा 2 पटक। यो होइन कि बच्चा जन्माउनुहोस् फेरि 15 दिनको छुट्टी, त्यस्तो छैन। प्रसुति स्याहार बिदा बढीमा 2 पटक पाइन्छ, बुझ्नुभयो? त्यसै गरी क्रिया बिदा, क्रिया बिदा भनेको 15 दिन पाउँछ। तपाईँ मैले भने प्रसुति स्याहार बिदा अनि क्रिया बिदा 15-15 दिनको पाउँछ। कैफियतमा यो 2 पटक पाउँछ, भयो। अब आउँछ असाधारण बिदा अनि अध्ययन बिदा, बेतलबी बिदा। अस्तिको हाम्रो इक्जाममा सोधेको शिक्षक सेवा आयोगमा है। असाधारण बिदा भनेको बढीमा 3 वर्ष पाइन्छ। यो दुईटा भनेको अध्ययन अवाला 3 वर्ष पाउँछ। असाधारण बिदा बढीमा 3 वर्ष, बढीमा 3 वर्ष, बेतलबी बिदा बढीमा 5 वर्ष। त असाधारण बिदा भनेको बढीमा 3 वर्ष पाउँछ। त्यो भनेको तपाईँले एक पटकमा एक वर्षमा नबढाई, असाधारण बिदा हो, एक पटकमा एक वर्षमा नबढाई। तर अध्ययन बिदा तपाईँले पुरै वर्ष पनि लिन सक्नुहुन्छ। 3 वर्षको लागि एकै पटक वा पटक पटक पनि लिन सक्नुहुन्छ, तपाईँको हातमा छ। तर यो दुइटैको लागि असाधारण बिदा र अध्ययन बिदाको लागि यदि 3 वर्षको तपाईँलाई बिदा चाहियो भने त्यसको लागि 5 वर्षको पहिला थायी सेवा अवधि हुनुपर्छ है। एकै पटक वा पटक पटक चाहिन्छ। अध्ययन बिदा भनेको एकै पटक वा पटक पटक लिन सकिन्छ। अर्को कुरा भनेको यो असाधारण बिदा भनेको साथीहरू ध्यान दिनुहोला, दुइटै 3-3 वर्षको हुन्छ। तर यसमा के हुन्छ भने असाधारण किसिमको, बुझ्नुहोस्, असाधारण किसिमको एक पटकमा एक बार नबढाई, यो असाधारणै छ नि, साधारण थोरै छ, असाधारण छ। त्यही भएर तपाईँले एक पटकमा एकभन्दा बढी पाउन सक्दैन, एक वर्षमा नबढाई पाउँछ है। तपाईँले पटक पटक लिन सक्नुहुन्छ, तर एक वर्षमा एकचोटि नबढाई। 3 वर्षको छ नि त, जस्तै कि एक साल भयो नि त, एक साल भयो त एक सालमा एकै बार पाउँछ बिदा, एक वर्ष, एकै वर्षको मात्र पाउँछ है।
एक पटकमा एक वर्षमा नबढाइ, जस्तै कि मानौ कि मलाई आज बिदा लिनु छ, एकै वर्षको लागि मात्र बिदा लिनुपर्छ है। बुझ्नुभयो कुरा? 3 वर्षको छ, एक पटकमा एक वर्ष नबढाई। तर अध्ययन बिदा, बेतलबी बिदा तपाईँले जहिले सुकै लिनुहुन्छ, पुरै पनि लिन सक्नुहुन्छ, यही फरक छ। तर बेतलबी बिदा 5 वर्षको हुन्छ, यो एउटा फरक छ। अनि दुइटैको असाधारण बिदा अध्ययन बिदाको लागि 5 वर्षको स्थायी सेवा अवधि हुनुपर्छ। बेतलबी बिदामा के हुन्छ भने पति वा पत्नी विदेश स्थिति राजदूतावास वा नियोगमा खटिएको हुनुपर्ने। तपाईँले बेतलबी बिदा कब पाउँछ? तपाईँको पति वा पत्नी यदि विदेश स्थिति राजदूतावास वा नियोगमा खटिएको हुनुपर्छ। सञ्चित नहुने बिदा भनेको कुन हो त? भएपरि आउने बिदा र पर्व बिदा सञ्चित नहुने बिदा। तर सञ्चित हुने बिदा भनेको बिरामी बिदा हो। बिरामी बिदा सञ्चित गर्न सकिनेछ। शिक्षकले प्रत्येक वर्ष त्यस्तो बिदा निरीक्षकबाट प्रमाणित गराई राख्नुपर्नेछ। शिक्षकले के गर्नुपर्छ? प्रत्येक वर्ष त्यस्तो बिदा चाहिँ निरीक्षकबाट प्रमाणित गराई राख्नुपर्नेछ। कुनै शिक्षकको पति वा पत्नी विदेश स्थिति नेपाली राजदूतावास वा नियोगमा खटी गएको प्रमाणसहित त्यस्तो शिक्षकले बेतलबी बिदा माग गरेमा एकै पटक वा पटक पटक गरी तमाम नोकरी अवधिभर 5 वर्षमा बेतलबी बिदा पाउनेछ। 5 वर्षमा उसले चाहिँ बेतलबी बिदा पाउन सक्छ। भए परि आउने बिदा, पर्व बिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति स्याहार बिदा, प्रसुति बिदा या सुत्केरी बिदा र अध्ययन बिदामा बस्ने शिक्षकले पुरा तलब पाउनेछ। कुन कुन बिदामा चाहिँ पुरा तलब पाउँछ साथीहरू? प्रसुति बिदा भनेको सुत्केरी, प्रसुति स्याहार बिदा स्याहारमा पाउने तलब, प्रसुति स्याहारमा पनि त्यो तलब पाउँछ साथीहरू। दुईटामा मात्र तलब पाउँदैन। हेर्नु साथी, बिदा व्यवस्थापन समितिको अध्यक्षले बिदा प्रधानाध्यापकले दिनेछ। एक पटकमा 3 3 3 दिनमा नबढाई पर्व भए परि आउने बिदा प्रधानाध्यापकले लिन सकिन्छ। भए परि बिदा छ, पर्व बिदा, बिरामी बिदा, क्रिया बिदा। यहाँ हेर्नुहोस् त, एकचोटि यहाँ हेर्नुहोस्, यो क्रिया बिदा छ नि, यो क्रिया बिदा जस्तै भए परि सुत्केरी, बिरामी, सुत्केरी, प्रसुति स्याहार बिदा, क्रिया बिदा, अनि एउटा अध्ययन बिदा। यो अध्ययन बिदा भनेको यो पढ्नको लागि यो दुईटामा पाउँदैन तलब। प्रसुति स्याहारमा पाउने तलब, प्रसुति स्याहारमा त सायद नपाउने, तर यहाँ कसरी पाउँछ? पाउँदैन, प्रसुति स्याहारमा पाउँदैन। यो नलेख्नुहोस्, यो प्रसुति स्याहारमा पाउँदैन साथीहरू, प्रसुति स्याहारमा बिदा तलब पाउँदैन है। मात्र भए परिमा, पर्वमा, बिरामीमा, क्रियामा, प्रसुतिमा र अध्ययनमा 1 2 3 4 5 6, 6वटा बिदामा मात्र तलब पाउँछ भने बाँकीमा पाउँदैन। कुन कुन बाँकीमा पाउँदैन? 9वटा बिदा पाउँछ, तर 6 मध्ये 4वटा बिदामा तलब पाउँदैन। कुन कुन त्यो 4 बिदा हो? पहिलो भनेको यहाँ हेर्नुहोस्, एउटा तपाईँको असाधारण बिदा भयो, बेतलबी बिदा भयो, दुईटा भयो। प्रसुति स्याहार बिदा भयो, तिनवटा भयो। अर्को कुन बिदा? तपाईँले कुन बिदा छ? 1 2 3 4 5 6 बिदा होइन त? 6 6 3वटा बिदा साथीहरू, एउटा बेतलबी, एउटा असाधारण, अर्को प्रसुति स्याहार बिदा। तिनवटा बिदामा तपाईँले चाहिँ के हुन्छ के भन्छु भने तलब पाउँदैन है तिनवटा बिदामा। त्यो तिनवटा बिदा कुन हो? असाधारण बिदा, बेतलबी बिदा। ध्यान दिनु होला, यो बढी रट्नु पर्दैन साथीहरू, तिनवटा बिदा याद गर्नुहोस्। तिनवटा बिदा भनेको एउटा असाधारण बिदा भयो है, असाधारण भयो, एउटा बेतलबी भयो होइन त, बेतलबी भयो है त, बेतलबी भयो। अर्को भनेको प्रसुति स्याहार, प्रसुति स्याहार भयो है। यो प्रसुति स्याहार यो बिदामा तिनवटा बिदामा तलब नपाउने, बाँकी छवटा बिदामा तलब पाउँछ। बुझ्नुभयो? अब छ प्रधानाध्यापकको बिदा व्यवस्थापन समितिको अध्यक्षले, प्रधानाध्यापकको बिदा चाहिँ व्यवस्थापन समितिको अध्यक्षले दिन्छ र शिक्षकको बिदा प्रधानाध्यापकले दिनेछ। शिक्षकको बिदा चाहिँ प्रधानाध्यापकले दिन्छ, प्रधानाध्यापकको बिदा कसले दिन्छ? व्यवस्थापन समितिको अध्यक्षले। तर एक पटकमा 3 दिनसम्म नबढाई पर्व भए परि आउने बिदा प्रधानाध्यापक आफैले लिन सक्नेछ।
एक पटकमा 3 दिनसम्म नबढाई पर्व बिदा अनि भए बिदा जुन कि 6 दिनमा पाउँछ, जुन कि तपाईँ आधा आधा दिन लिन सकिन्छ। त त्यही भन्दैछ एक पटकमा 3 दिनसम्म नबढाई तपाईँले चाहिँ पर्व बिदा या भए बिदा प्रधानाध्यापकले लिन सक्छ। यो पर्व बिदा वा भए बिदा बाहेक अरू बिदा प्रधानाध्यापकले लिन सक्दैन, आफैले लिन सक्दैन। त्यो बिदा लिनको लागि व्यवस्थापन समितिको अध्यक्षसँग सम्पर्क राख्नुपर्छ। तर शिक्षकहरूको लागि प्रधानाध्यापक अनिवार्य छ है। अर्को हामी टपिक अर्को कुरामा जाउँ। शिक्षकको असाधारण बिदा, बेतलबे बिदा र अध्ययन बिदा व्यवस्थापन के भन्दैछ साथीहरू? यो शिक्षकको असाधारण बिदा, बेतलबे बिदा र अध्ययन बिदा व्यवस्थापन समितिको सिफारिसमा शिक्षक तथा विकास तथा समन्वय इकाइ प्रमुखले मात्र दिन सक्नुहुन्छ। गुड, यो अलि भिभिआई प्रश्न भयो साथीहरू। शिक्षकको जुन 3वटा बिदा, जुन कि असाधारण अध्ययन बिदा 3-3 वर्षको पाउँछ, अनि बेतलबे बिदा 5 वर्षको पाउँछ। असाधारण बिदामा तपाईँको एक पटकमा नबढाई एक वर्षमा तपाईँले मात्र पाउँछ। तर अध्ययन बिदा अनि बेतलबे बिदा तपाईँको एकै पटक पाउन सक्छ है, त्यो भन्न खोजिएको हो। तर असाधारण बिदा अध्ययन बिदाको लागि तपाईँले 5 वर्षको सेवा अवधि हुनुपर्छ, थायी सेवा अवधि। यहाँ भन्न खोजिएको के हो भने यो 3वटा जुन बिदा रहेको छ नि, यो 3वटा बिदा यदि लिनुपर्ने हुन्छ भने व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मात्र दिन्छ। त्यो बिदा भनेको बढी बढी दिनको बिदा हो, त्यही बेला शिक्षा विकास तथा समन्वय इकाइ मात्र दिन सकिनेछ। विद्यालयको कामको लागि शिक्षकले प्रधानाध्यापकको र प्रधानाध्यापकले व्यवस्थापन समितिको अध्यक्षको अनुमति लिई बढीमा एक हप्तासम्म काजमा जान सक्नेछ। विद्यालयको कामको लागि शिक्षकले प्रधानाध्यापकको र प्रधानाध्यापकले व्यवस्थापन समितिको अध्यक्षको लागि अध्यक्षको अनुमति लिई बढीमा एक हप्तासम्म काजमा जान सक्नेछ। यदि मानौ कि विद्यालयको कुनै काम रहेको छ, त्यो कामको लागि शिक्षकले जानुपर्ने भयो भने त्यो शिक्षकले चाहिँ कसको अनुमति लिनु पर्यो? प्रधानाध्यापकको। यदि प्रधानाध्यापकले जानुपर्ने भयो भने त्यसले चाहिँ के गर्नुपर्छ? व्यवस्थापन समितिको अध्यक्षको के गर्नुपर्छ? अनुमति लिनुपर्ने हुन्छ है। ल साथीहरू, आजको लागि हामी यतिकै गरौँ। अब भोलि हामी चाहिँ निवृत्ति भरण, उपदान, उपचार खर्च के के व्यवस्था रहेको छ भने त्यो सम्बन्धी हामी भोलि अध्ययन गर्नेछौँ। आजको लागि हामी यतिकै गरौँ है। यदि मबाट केही मिस्टेक भयो, गल्ती भएको होला भने माफ गरिदिनु होला है। अब हामी चाहिँ फेरि भोलि हामी सेम टाइममा भेटौँला है। ल आजको लागि यति गरौँ। हस्, thank you, bye.